हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवा सेवा र welcome back, welcome again to my new video साथीहरू। अनि म चाहिँ आजसम्म एकदमै आरामै छु है। अनि तपाईँहरू पनि सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा राखेँ है। अनि आज चाहिँ मैले हो भन्दै हाई गर्दै एका बिहानै मुख पनि नधोइकन यसरी भिडियोको स्टार्ट गरेको छु होइन। अनि मैले हिजै बेलुकी नै सोचेर राखेको थिएँ कि भोलि चाहिँ उठ्नु बित्तिकै मुखै नधोई ओछ्यानबाट नै भिडियोको स्टार्ट गर्छु भनेर। अब यसरी ढोका थुन्छु मैले होइन। अनि एकपल्ट रुमहरू हेरौँ, जे जस्तो भए पनि होइन, हाँसै उठ्दो छ तैपनि। ओछ्यान पनि नमिलाएको छु मैले। अनि अब ढोका खोलेर बाहिर जानुपर्ने हुन्छ, आँखा मिच्दै मिच्दै होइन, के भन्नु र। अनि बुनु उठ्यो अरे, मुनि झरिसकेछ। अनि यस्तो हेरेको सबै उठिसकेछ हो, मामा पनि उठिसकेको रहेछ, म मात्रै ढिलो उठेँ के हो भन्दै अगाडि गएँ। अनि देमा र भाइ त झन् तल यस्तो धारामा बाँच्दै रहेछ होइन, काकेर मेमे भन्दै कराउँदै हातमुख धुँदै रहेछ। अनि टक्क लाएर एकपल्ट यसो अगाडि हेरेको घाम पनि दसैँ घाम आइसकेको रहेछ। अनि मैले जहिले बेलुकी पानी ल्याउँछु कि साथीहरू, अनि यो पानी चाहिँ बिहान मैले मेरो फेभरेट फुलहरूलाई चाहिँ बिहान अलिअलि लगाइदिन्छु के। जहिले चिसो चिसो भइरह्यो भने फुल एकदम राम्रो हुन्छ नि त, यो मलाई एकदम मनपर्छ। यो त झन् घिउकुमारी भइहाल्यो होइन साथीहरू, तपाईँहरूले मेरो अनुहार हेरिरहनु भएको छ नि त, बोक्सीको जस्तो छ। अनि त्यही भएर कोही कोही बेला घिउकुमारी पनि लगाइदिने गर्छु मैले भन्दै के सुनाएँ हौ तपाईँहरूलाई फेरि। अनि यो पनि फेभरेट फुल हो होइन। अनि यिनीहरूले चाहिँ फुल्ने बेला नभएछ, मैले कलमी गरेर साथेँ, यो त झन् फुल्दैन, यसले पनि फुल्दैन, तर एकदम राम्रो लाग्छ मलाई साथीहरू। अनि त्यही भएर प्रायः जस्तो यिनीहरूमा मैले पानी लगाइरहेको छु बिहान र बेलुकी चाहिँ होइन। अहिले पनि लगाइदिउँ, के गर्नु र अरू होइन। यो चाहिँ बुनुले रोपेकै, बुनुले रोपेको, यसले पनि फुल्दैन तर एकदम राम्रो राम्रो झप्प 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 बस्छ। यसो हेर्दाखेरि चाहिँ एकदम ब्युटिफुल देखिन्छ टाढोबाट हेर्दा है साथीहरू। अनि फेरि म मुनि मम्मी कराउँदैछ, को यो जहिले अहिले किन पानी कराउँछ यहाँ भन्दै। अनि यो चाहिँ ब्यागमा पनि मैले फुल रोपेको छु नि त साथीहरू। अनि यो फुल चाहिँ धेरै मलाई राम्रो लाग्यो कि, अनि दुई तिनवटा सानो सानो गमलामा नै रोपिदिएँ मैले। यसले चाहिँ देमाले पनि रोपेको छ उतातिर, यसले चाहिँ अनि फुल्छ पनि साथीहरू, राम्रो छ काँडावाले, राम्रो लाग्छ मलाई। अनि यसलाई पनि लगाइदिएँ मैले है, सिद्धियो पानी अब। अनि यो भित्र हाम्रो मौरी छ साथीहरू, नदेखाऊँ होला फेरि छिल्यो भने अनुहारको आँखामा चिल्दियो भने के हुन्छ। अनि अब चाहिँ मैले यसरी खाली बोतल पनि खाली बनाएँ। अनि यस्तो आएर अनुहार हेरेँ एकपल्ट ऐनामा, अनि म हाँसेँ होइन, किनभने हाँस उठ्दो देखिरहेछ अनुहार जस्तो भयो भने उठ्नु बित्तिकै त हेर्नै पर्ने हुन्छ। अनि अब चाहिँ म टक्क लगाएर ब्रस स्रस गर्नु पऱ्यो भनेर मुनि झरेँ। अनि मामा चाहिँ मुनिबाट माथि आउँदै रहेछ होइन। अनि अचेलमा घाम आइन्जेलसम्म सुतै भन्दै कराउँदै थियो। अनि रातभरि क्यारम खेल्छ क्या यहाँ फेरि अङ्कलहरू बुबुहरू। अनि चप्पल सप्पल पनि हराइदिएछ हेर्नु न, यस्तो रिस उठिरहेको थियो। अनि यताउता हेरेँ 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 एकछिन, अनि भेटिनँ मैले, रिसै उठिसक्यो होइन। खोज्दा खोज्दा पनि भेटिनँ नि त। अनि बुनुकै चप्पल निकालेर लाएँ, स्कुल जाँदा त्यसले लाउने। अनि अब मुख धुन्छु भनेर गएँ। अनि मैले बुनुलाई चाहिँ अघि नै मैले भिडियो बनाउनु लगाएको छु नि त। अनि त्यसपछि गएँ। अनि मम्मीले चाहिँ रक्सी सक्सी यहाँ बसाएको रहेछ। अनि अब फेरि मम्मीको पालो पनि कराउँदैछ, सुतै सुत अहिले त म भन्दै। अनि हाँस्दै हाँस्दै अब होइन गाली पचाउँदै गएँ। अनि कान्छी मुख धुँदै रहेछ, म गएको त गइहालेँ फेरि कुद्दै कुद्दै। अनि फेरि मैले ओइ भन्दै बोलाएँ भने फेरि पनि गइगएँ। अनि अब म ब्रस गर्छु भने ला भनेर फेरि झन्नै खस्यो मन्जन पनि। अनि फेरि हो धाराको यो कपडा चाहिँ यिनीहरूले बिगारेको रहेछ सबै। अनि अब के गर्नु भनेर अब एकछिन धाराहरू वरिपरितिर पनि कस्तो कस्तो फोहोरी फोहोरी जस्तो देखेँ। अनि यसो हेरेँ ओरेँ, अब मुख धुन्छु भने फेरि श्रीखण्डा साबुनले हो मुख पनि, लुगा धुने साबुनले साथीहरू। म चाहिँ खास मैले चाहिँ फेसवास चाहिँ, मेरो फेसवास चाहिँ लुगा धुने साबुन छ। अनुहारमा चिप्लो आएपछि चाहिँ मैले यसले धोइदिन्छु होइन साथीहरू, के भन्नु छ र। अनि त्यही भएर अब राम्रो अनुहारलाई भए पो होइन, के के किनेर अब हुन्छ नि त, अलिकति जाँगर पनि चल्छ नि त। अब यस्तो अनुहारलाई त के चाहिँ गर्नु हो त अनि भनेर ला सुहाउने यही हो भनेर लुगा धुने साबुनले टक्क लगाएर मुख धोएँ होइन साथीहरू। धोएँ धोएँ। अनि यो पाइप चाहिँ मम्मीले रक्सी पार्ने पानी लानुको लागि यता लिएको रहेछ क्या। अनि फेरि मैले लगाएँ। अनि अब ब्रस गर्छु भनेर ब्रस गरेँ मैले।
ब्रस गर्दै थिएँ, गर्दै थिएँ, गर्दै थिएँ, गर्दै थिएँ, गर्दै थिएँ, गर्दै थिएँ, गर्दै गर्दाखेरि अनि मलाई के कुरा याद आयो भने म किन यति ढिलो उठेँ आज भने जस्तो लाग्यो। यस्तो हेरेको घाम माथि आएको थियो नि त, वरिपरितिर सबै फोहोरै फोहोर छ। अनि फेरि मैले पानी पोखाएँ ओरेँ, अनि हेरेँ यो पत्ताहरू टिप्नुपर्ने हुन्छ। अहिले फेरि मम्मीले देख्यो भने जहिले मैले मात्रै गर्नुपर्छ, तिमीहरूले गर्दा चाहिँ तिमीहरूको के हात भाँचिन्छ भन्छ नि त मम्मीले। त्यही भएर अब यसो टापटिप पारिदिउँ न त जे भए पनि भनेर। अनि त्यसपछि अनि मैले ब्रस गरेँ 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 होइन साथीहरू, कति धेरै गरेँ हो ब्रस पनि होइन, गरेँ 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 गरेँ। बुनुले भिडियो बनाइदिँदै थियो, बुनु चाहिँ भिडियो बनाइदिँदैछ, कति बनाउनु हौ भिडियो पनि भन्दैछ। यसको चाहिँ इक्जाम छ नि त साथीहरू, अनि त्यही भएर इक्जाम छ पढ्नुपर्ने भन्छ, तर पढ्ने चाहिँ होइन, मैले भिडियो लाउँदा मात्र बनाउनु लाउँदा मात्रै त्यस्तो भन्छ। अनि अब चाहिँ मैले ब्रस पनि टक्क लगाएर गरिसकेँ, धेरै गर्नु हुँदैन फेरि दाँत खिएर त सुनको दाँत फेरि चाँदीको भइजान्छ नि त भनेर। यो बट्टा चाहिँ मैले अस्ति नै धोएर सुकाएको थिएँ क्या साथीहरू। अनि फेरि बेलुकी चाहिँ पन्युमा चाहिँ भात टाँसेको थियो, अनि भिजाइराख्नु पऱ्यो भनेर त्यहीँ छोडिराखेको थिएँ।
अनि यो चाहिँ के हो सर?
अनि अहिले धोएँ होइन, अनि मैले धोएँ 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 धुँदै चाहिँ साबुन पनि सकेको रहेछ, किन ल्याइरहेको छौ भनेको उनीहरूलाई फेरि उल्टै तैँले चाहिँ ल्याउँदैछ के हुन्छ त भन्छ। अब रिसाइरहेछ, अब जे भए पनि भिडियो त बनाइदिइरहेछ नि त, अनि चुप्प लाग्नु पऱ्यो अब बहिनी भए पनि भनेर। अनि मैले त्यतिकै मनमा कुरा सोच्दै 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 आएँ। अनि ल आइज है मलाई पछाउँदै पछि पछि भने, अनि आउँछु त अनि भन्दै थियो त्यसले चाहिँ। अनि मम्मीले रक्सी कति पान पारेछ भनेर हेरेँ, एक पान पनि भएको छैन रहेछ। अनि आगो फुकिदिनु पऱ्यो भनेर एकछिन चाहिँ हुम्काएँ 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 होइन। यस्तो फेरि यो बाहिर बल्दै बल्दैन क्या साथीहरू, यो बाहिर चिसो छ नि त, पानी परेको परै हुन्छ यति बेला। अनि आएँ अगाडि, अनि किचनमा एकपल्ट पन्यु राख्नु पऱ्यो भनेर गएँ। अनि फेरि आगो पनि फुकेको छैन रहेछ, लाइनै गएको रहेछ। अनि फेरि अगाडितिर आएँ, टुइक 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 गर्दै, अनि मम्मी बसिराखेको रहेछ, अँ यस्तै गर्नु है भन्दै थियो। अनि काले भनेर कालेलाई अँगालो मारेको त फेरि हातभरि कालेको पुत्ला उत्ला लाग्यो। अनि मामा पनि कराउँदै थियो, ढिलो ढिलो उठ, उठेर पनि अँ यसरी नै भिडियो बनाएँ भन्दै। अनि फेरि हाम्रो भेना आउनुभएको छ कि, अनि भेनाले के हो सानी नानी त हिरोनी भयो कि के हो, पछाडि पछाडि क्यामेरा लिएर पुग्नु घुम्दैछ त। अनि मैले अँ हो त भेना भनिदिएँ होइन। अनि अब यहाँ फेरि अगाडि पनि धारा छ नि त हाम्रो, पछाडि हाम्रो, अगाडि त्यो पार्कको क्या, पहिलादेखि नै हाम्रो एकै ठाउँ घर थियो नि त। अनि यो एक घर एक धारा दिएको, अनि त्यति बेलाको यो एउटा एउटा धारा छ क्या। अनि यहाँको पनि फुलमा पानी लाउनु पर्यो भनेर मैले फुलमा पानी लाएँ। सानो सानो बट्टाहरूमा मैले रोपेको छु क्या साथीहरू। अनि रोप्दा चाहिँ कसैले पत्ताएको थिएन क्या, साइलीहरूले पनि इ हुन्छ त्यस्तोमा तेरो फुल भन्दै थियो। अनि अहिले भएको देखेपछि चाहिँ ओइ म पनि अब यस्तैमा रोप्छु भनेर भन्दैछ कि। आयो। अनि आउनु होला साथीहरू, यो भित्र हाम्रो चाहिँ मिल छ, मैले अहिलेसम्म चाहिँ तपाईँहरूलाई देखाएको छैन मेरो ब्लगमा। सो आज फर्स्ट टाइम मिल। अनि तर फेरि मिल चाहिँ मलाई चाहिँ छुन्नु पनि डर लाग्छ है, यो ड्याडीले कुट्दा र मम्मीले कुट्दा हेर्छु त्यति मात्रै हो। अनि यतातिर डालोहरू छ, यता यस्तै छ होइन, बुसहरू हो मुनितिर। अनि यहाँ चाहिँ आमा कोही कोही बेला जोखिन्छ, अनि त्यो जोखिँदाखेरि छुन्छु होइन, त्यति हो साथीहरू। अनि अब के भन्नु र, यहाँदेखि बाहिर झ्याल, यो चाहिँ ड्याडीले झ्याल बनाएको अरे। यहाँदेखि बाहिर यस्तो बबाल भ्यू देखिरहेको छ, तर मेरो फोनले राम्रै देखिएन, तर एकदम दामी देखिरहेको थियो देखिन चाहिँ साथीहरू होइन, के गर्नु।
बाहिरको भ्यू वाउ बब्बाल। Oh my
अनि अब यसरी बाहिर आएँ, यो हाम्रो गुलाब छ यहाँ, फुली ओरी सुकिसकेको छ कि साथीहरू, फुली ओरी सुकेर पनि झरिसकेको छ। अनि भन्नुपर्दा कालो टिका मलाई चाहिँ एकदम मनपर्छ है साथीहरू, जहिले लाउँछु एउटा। आज त झन् भिडियो बनाउनु पर्यो भनेको, अब नलगाइ त हुँदैन, हिजोको त अघि म धुँदाखेरि गइसक्यो। अनि कालो टिका एउटा लाएँ मैले, मलाई चाहिँ एकदम राम्रो लाग्छ टिका लाएन भने के छैन के छैन जस्तो लाग्छ होइन। अनि 11 ए 13 नम्बर है फेरि साथीहरू, 13 नम्बर है, त्योभन्दा ठुलो चाहिँ फेरि होइन यो।
लगाइसकेँ। अनि
अनि अब चाहिँ म हाम्रो खेतमा आइपुगिसकेको छु साथीहरू। अनि यो चाहिँ सुँगुरलाई कट हो, कट भनेको रक्सी पारेको छोक्रा। अनि यहाँ घाम ननिस्किन्छ हेर्नु न साथीहरू, ट्याक्क लाएर यहाँबाट निस्किन्छ के घाम चाहिँ, तर अहिले चाहिँ ननिस्किन्छ, निस्किन लागेको छ। घाम निस्केपछि यस्तो अल्छी लाग्छ, त्यही भएर म घाम निस्किनुभन्दा अगाडि नै जहिले आइहाल्छु साथीहरू। अनि मैले कट लिएर आएको छु सुँगुरको लागि। रक्सी चाहिँ माथि नै पार्छौँ नि त, घरमै रक्सी पार्यो, अनि कट चाहिँ बोकेर झार्यो, अनि चारो चाहिँ यहीँ पकायो अनि दियो हुन्छ नि त साथीहरू। अनि त्यही भएर यो मैले लिएर आएको। हाम्रो सुँगुरहरू यस्तो उटपटाइ छ नि फेरि साथीहरू, के भन्नुहुन्छ र तपाईँहरू त देख्नुभयो भने छक्क परेर डल्नुहुन्छ।
सुँगुरले भित्र के गर्दैछस् है? त्यो।
औ हेर्नु न, मान्छे आएको थाहा पाउनु हुँदैन, त्यसको थुत्ना निकालिहाल्छ अब त। बाख्राहरू चाहिँ बिचरा ए परिरहेको रहेछ हिजोको घाँसले छोडेर पनि होइन, चराउने बानी छ नि त। अनि हिजो चाहिँ नभ्याएर मैले चराइनँ के, अनि नचराएपछि त कस्तो हुन्छ के भेट्ने। यता चाहिँ चारोहरू पकाउने ठाउँ हो। अनि एकपल्ट हाम्रो काली गाई बाछा यहीँ परिरहेछ, घाँस खाने ठाउँमा आउँछ जहिले उँभोपट्टि, हेर्नु न। अनि चाहिँ हाम्रो काली गाई हो साथी हजुर। अनि अब चाहिँ घाँस पनि काट्नुपर्ने हुन्छ, यसरी अलमल अलमल गरेर मात्रै त हुँदैन भनेर टक्क लाएर डोको सोको लिएर माथितिर उक्लिएँ। अनि अब घाँस काट्नु पर्यो, भिडियो चाहिँ कसले बनाइदिन्छ भनेर सम्झेँ। यो बेला चाहिँ बहुत बुनुरा भाइको याद आयो होइन। फेरि यस्तो सोचेँ, सधैँभरि अरूको मात्रै भर परेर कहाँ हुन्छ, परजीवी पो भइछ त फेरि भन्ने सोचेँ। अनि अब यस्तो भन्छु, म अहिले घाँस काट्दैछु भनेर भन्छु, त्यसपछि अनि घाँस काटिसकेपछि फेरि बनाउँछु भनेर सोचेँ। अनि खुसी भयो, वाउ मेरो दिमागलाई भने होइन। अनि साथीहरू, अब चाहिँ मैले यहाँ फाइनल्ली एक डोको घाँस काटिसकेको छु, तपाईँहरूलाई देखाइदिन्छु ल। यता गएर ए यहाँ अर्को मुठा पनि छ। अनि यहाँ माथि यस्तो खतरा घाम लागिरहेछ, हाम्रो घाम, हाम्रो घाम नलाग नलाग, यस्तो खतरा लाग्छ नि साथीहरू घाम। अहिले नै यति यस्तो कडा लागिसक्यो, के भन्नु र। अहिलेको चाहिँ कामै घाँस काट्ने छ नि त साथीहरू। अनि बिहानै उठ्यो, बिहानै जुरुक्कै उठ्यो, अनि आयो घाँस काट्यो, अनि घाँस काट्यो घाँस काट्यो घाँस काट्यो घाँस काट्यो घाँस काट्यो होइन। अनि गयो खाना खायो, अनि धन्दा सन्दा गऱ्यो, अनि सुत्यो। ओइ जेरिन, नबोली जान्छस्, नबोली जान्छस्। अनि घाँस काटेर त बनाउनु त के एक्जाम दिँदा बनाउनु, पिठ बोकेको तैँले हेर्न भरे भनिदिन्छु सरलाई, युवराज अङ्कललाई भनिदिन्छु, युवराज अङ्कललाई। केटाकेटीहरूको इक्जाम चलिरहेको छ कि साथीहरू। अनि हाम्रो भाइ स्कुल जाने रहेछ, इक्जाम छ नि त अहिले, यति बेला पढ्दै जाँदो रहेछ। हामी नि त्यस्तै गर्थ्यौँ तर साथीहरू, पढ्ने बेला चाहिँ पढिँदैन थियो, अनि भरे इक्जाम आउने बेला हतार हतार गर्नु पर्ने भन्दै जान्थ्यौँ, त्यस्तो हो। अनि साथीहरू के अल्छी लाग्दो चराएको नि म। अब चाहिँ म घर हिँडेको, घर गएको बाख्रा कराइरहेको छ, तिमीहरूलाई भरे दिउँसो चराउँछु मैले। यस्तो छ हिलो हिलोको बाटो, के गर्नु। अब चाहिँ हाम्रो खेत पनि गोडिसक्नु आँट्यो साथीहरू। झन्डै सिगान पनि निस्क्यो होइन, खतरा घाम लागिरहेको छ नि त साथीहरू, अनि त्यही भएर हालत खराब भइरहेको छ। यस्तो गरेर छेलेर हिँड्नु पर्यो भनेर फेरि कुन्काको हप्सी होइन, फेरि झन् हप्सी हुन्छ होला भनेर। यो भित्र बोल्दा त हो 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 कस्तो रहेछ नि।
ओहो हो। No, God, no!
Tsunami आउने को त्यो डराइराख्ने। अङ्कल। अनि साथीहरू, अब चाहिँ यहाँ मैले भात खान थालिसकेको छु। एक चम्चा मैले खाइ पनि हालेँ। अनि यहाँ के के छ भने यो भात छ होइन, अनि यो भातमा चाहिँ मकैको पनि लगाएको रहेछ मम्मीले। तपाईँलाई कस्तो लाग्छ? मलाई त मिठो लाग्छ। अनि यो भिजाएको खोर्सानी भयो, यो भनेको काँक्राको अचार, यो बैगुनको सब्जी, अनि यो प्याज, अनि यो कागती। कागती मैले यहाँ दालमा निचोरेर लाएँ होइन साथीहरू। अनि यहाँ दाल लाएँ, अनि अलिकति मैले खाइ पनि सकेको छु। अनि यहाँ पानी छ छेउमा। अनि अब चाहिँ भने म भात खान्छु साथीहरू। तपाईँहरूले त अघि नै खाइसक्नुभयो होला, किनभने म त घाँस काटेर आउँदा ढिलो भयो नि त। तपाईँहरू त जुरुक्क उठेर भात त खानुभयो होला भनेर भन्दिनँ होइन। मम्मीले धेरै काम गर्नुहुन्छ होला, भात चलाएको त भातै भातै भयो। यस्तो हो साथीहरू, अब म भात खान्छु ल। कसरी खानु फेरि, त्यतिले खानु त बहुत अप्ठ्यारो पो हुन्छ त। अघि एकपाल चाहिँ मैले दाहिनेले खाएँ। मलाई चम्चाले भात खाएको जस्तै लाग्दैन होइन भने चाहिँ साथीहरू। अनि फेरि यति बेला घाँस काट्नुपर्छ, सबै नुहाउमा माटो पसेको हुन्छ नि त।
माटो माटो पसेको पनि कालो कालो भएको हुन्छ। अनि त्यो घाँस काट्दाखेरि कस्तो भने त्यो हुन्छ क्या साथीहरू, त्यो नभए पनि त्यो यस्तो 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 हुँदाखेरि कालो कालो बसेको हुन्छ सबै, होइन? धुँदा पनि जाँदैन, अलिअलि जान्छ, अलिअलि हुन्छ। अनि त्यही भएर हो खासै खाएको जस्तो चाहिँ लाग्दो रहेछ। चम्चाले खानु चाहिँ खाएर देखाइदिन्छु तपाईँहरूलाई। देब्रे हातले कति नमजा हो। अनि चाहिँ बैगुनको सब्जी साथीहरू खाइसकेर पो देखाएँ, मम्मीले पकाउनु भएको होइन। अनि एकदमै मम्मीको हातको बैगुनको सब्जी चाहिँ मलाई चाहिँ मेरो चाहिँ फेभरेट हो, सबैभन्दा मिठो लाग्छ बैगुन, आलु र बैगुन कस्तो मिठो पकाउनुहुन्छ मम्मीले होइन, मलाई चाहिँ एकदम मिठो लाग्छ। आज चाहिँ बैगुन मात्रै रहेछ, त्यो पनि मिठो पकाउनु भएछ। आफ्नो हुनु त आमाको हातको त सबैलाई मिठो लाग्छ है, आमाले पकाएको जस्तो अरू त हुँदै हुँदैन, कुरै नगरौँ होइन साथीहरू। त्योमाथि पनि मलाई मम्मीको हातको बैगुनको सब्जी चाहिँ एकदमै वाउ लाग्छ। आज मैले त्यही खानु पाइरहेको छु। अनि साथीहरू मैले खाएर, अनि साथीहरू एक मिनट म बसेर भन्छु, एकछिनै अलिक मिल्छु ल साथीहरू। अनि साथीहरू मैले यहाँ खाएर यस्तो घिनलाग्दो पनि बनाइसकेको छु। देब्रे हातले भिडियो बनाइसकेर त दाहिने हातले खाएको, देब्रे हातलाई दोष दिँदै रहेछु, तर पनि कस्तो घिनलाग्दो भयो नि। यतिमा हेर्नु न, अनि त्यत्रो खानेकुरामा मैले के उबारेँ भने साथीहरू, भिजाएको खोर्सानी हो, यसको आधी मात्रै खाइसकेँ। यसले यस्तो पेट दुखाउँछ तर अनि साह्रै मिठो लाग्छ कि साथीहरू, त्यही भएर मैले खाइहाल्छु। अनि यो कागतीको बोक्रा साथीहरू, यो चाहिँ भात मैले अहिले भर्खरै लिएको कालेको लागि भनेर, हाम्रो कालेको लागि भनेर हो। ओके then काले गुइए ल खा खा, अरे भात खा छिटो। कस्तो छ भने नि कटेरी पो छ त। यस्तो छ नि त साथीहरू, अहिले यो हाम्रो गाउँमा हामी राई हो नि त सबैलाई, अनि हाम्रो चाहिँ यो राईको पनि लोहोरुङ राई हो कि हामी। अनि वर्ष दिनमा एकपल्ट पितृ भन्छ कि नुवागी भन्छ हाम्रो भाषामा, त्यो गर्छ नि त, पूजा भनौँ न, पूजा कुखुरा सुखुरा काटेर अनि यताउता गाउँको सबै बोलाएर त्यस्तो गर्ने गर्छ कि। अनि त्यही सिजन चलिरहेको छ नि त अहिले, अनि त्यही भएर अघिबाट यसले खानु पाउँछ क्या गाउँमा, त्यही भएर हेर्नु न ऊ खाएको पनि छैन, अरू बेला एक थाल खान्छ। काले अहिले हेरै छ। अनि त्यसले गाउँमै खानु पाइहाल्छ नि त साथीहरू, अनि त्यही भएर यस्तो भइरहेछ। हेर्नु न ऊ खाएन, खाँदैनस् अहिले भरे आउलास् नि तँलाई। कस्तो छ हौ, अचम्म छ त। त्यस्तो हो साथीहरू, मैले खाना खाइसकेँ, तपाईँहरूले अघि खाइसक्नुभयो होला। ल ल ल ल तिमीलाई भ्लग भिडियो बनाउनु भन्छु कि साथीहरू, मलाई कन्टेन्ट नै के राखौँ के राखौँ हुन्छ कि, यसो सोच्यो ला अब कसरी जहिले एउटै हुन्छ, घरबाट स्टार्ट गऱ्यो, खेत गयो, घाँस काट्यो, त्यही देखायो। तपाईँहरूलाई केही आइडिया छ भने यसो एउटा दुइटा कमेन्टमा भनिदिनु होला, यस्तो गर्नुहोस् त्यस्तो गर्नुहोस् भनेर होइन, सल्लाह सुझाव। अनि साथीहरू यहाँ मैले सुँगुरको मासु पकाउँदैछु ल गाइसहरू। अनि साथीहरू अरे के पारा मैले यहाँ सुँगुरको मासु पकाउँदैछु, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, तर मिठो चाहिँ देखिएको छैन। ड्याडीले लिएर आउनुभएको, मम्मीले भन्दै हुनुहुन्थ्यो कि अघि नै साथीहरू ड्याडी सुँगुरको मासु लिनु गएको छ।
म त मासु ल्याएर पकाएर मात्रै खान्छु ल भन्दै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ के भन्छ, यो बैगुन पकाउनु भएको रहेछ नि त, अनि बैगुन मलाई मिठो लाग्छ क्या, अनि भोक पनि लागेको थियो खानु। अनि म चाहिँ ए तपाईँले मात्रै पर्खिनु न त, म त खान्छु भनेर म चाहिँ अघि खाएँ। अनि अहिले अब ल्याएर ड्याडीले काटिदिनु भयो, के गर्नु छोरी भएको यति नै हो, पकाउनु पर्यो। अनि पकाउँदैछु साथीहरू। यस्तो कालो छ हाम्रो किचन, तपाईँहरूले देख्न सक्नुहुन्छ। आगो लागेर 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 माथितिर यस्तो छ, के झुन्डेको छ साथीहरू, फुर्लुङ भन्छ यसलाई, ड्याडीले गुन्द्रेर राखेको कुरा हो यो भनेको।
अनि अब जहिले कुरा मिल्दैन क्या साथीहरू। मलाई चाहिँ तरकारी मात्रै खानु मनपर्छ होइन, जे कुराको पनि साथीहरू। अनि ड्याडी चाहिँ अनि यो मजाले रस लाउनु भन्नुहुन्छ क्या, ड्याडीलाई चाहिँ रस मनपर्छ क्या। अनि कुरै मिल्दैन जहिले साथीहरू। अनि म यही कुराहरू सोध्छु क्या साथीहरू। अब
छोरी मान्छे होइन, अब एक न एक दिन आज नभए भोलि, भोलि नभए पर्सि, एक न एक दिन त अर्को घर त जानै पर्ला होइन। अब यहाँ पो सबै थाहा छ त होइन, अब बाउलाई के मनपर्छ, मामालाई के मनपर्छ, मम्मीलाई के मनपर्छ होइन। अब बिहे गरेर गएपछि त अब टक्क घर नयाँ होइन, अनि फ्यामिली नयाँ, अनि त्यहाँ त अब केही थाहा नहोला बाबालाई के, आमालाई कस्तो होइन, अनि दाइ भाउजू, अझै त्यहाँदेखि माथि पप्पा मामा अरू दिदी उता उता, अनि केही थाहा हुँदैन। अनि यस्तो सोच्दाखेरि त्यति बेला त होइन म मेरो स्टाइलमा पकाउँला, अब कस्तो मन पर्न नपर्न। अनि गाह्रो भनेको चाहिँ यस्तै कुरामा हुन्छ होला है, जस्तो अब त्यो कोही कोही बेला अब त्यो भात पकाइराख्दाखेरि दिमागमा आउने कुरा थियो कि साथीहरू। अनि आज ठ्याक्क भिडियो पनि बनाउँदाखेरि साइडतिर मैले भनिदिइहालेँ होइन, तपाईँहरूलाई पनि हाँस उठ्यो होला।
म चाहिँ यहाँ साइलीहरूकोमा आएको छु होइन साथीहरू, साइलीहरूको परेवाको गुम्बा हेर्नु परेवा। औ दिनमा एकपल्ट म चाहिँ आएकै हुन्छु यहाँ। यिनीहरू चाहिँ खासै आउँदैन नि त, हाम्रो माइलाको अलि यस्तै खालको छ, अलि खालको टाइममै आउँछु। साइली साइली अरे हजुर भन्, हजुर भन्। त्यो अनि साइलीहरू चाहिँ अनि हेर्नु न त्यहाँ छेकिँदैछ। अनि साइलीहरू त साथीहरू फिल्म हेर्दैछ। ओए करेन्ट के हो यो? अनि यो कोठाभित्र यस्तो गर्मी हुन्छ होइन, भड्डुमा पकाएको जस्तो, त्यही पनि एउटा एउटा उयो हुम्काउने लिएर त्यहाँ। मेन चाहिँ यो साइलीले गर्दाखेरि हो यस्तो भएको। अब म चाहिँ साइलीले गर्दाखेरि हो मेन। अनि म चाहिँ यहाँ बस्छु यो खाटमा। अब अनि अब साथीहरू म चाहिँ अहिलेसम्म भिडियो बनाएँ होइन तल, अनि सब्जी पकाइसकेँ ओरेँ, अनि आएँ, अनि मम्मीहरू खाँदै हुनुहुन्थ्यो। अनि म चाहिँ अब यहाँ बसेर भिडियो एडिट गर्छु एकछिन, अनि गोठाला जान्छु अथवा कान्छु भयो भिडियो एडिट गर्छु साथीहरू। अब चाहिँ मैले चाहिँ होइन, अनि ओए कस्तो देखियो। अनि त्यही हो, यहाँ तिनीहरूको पनि फुल छ है। साइली बाहिर आइज त। अनि अब म भिडियो एडिट गर्छु ल साथीहरू। अहिलेसम्म सबैजनाले भिडियो हेरिदिनु भयो होला। नयाँ साथीहरू आउनुभएको छ भने सब्सक्राइब गरिदिनु, सबैले यति धेरै माया गरिदिनु न हौ, यति धेरै माया। भोलिपल्ट मैले हेर्दा
Oh my God!
कितना ज्यादा प्यार, इतना ज्यादा तो अम्मा हुने गरी के तपाईँहरू कस्तो हुनुहुन्छ भन्नु ल साथीहरू। अब म भिडियो एडिट गर्छु अनि नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु, अनि सब्सक्राइब गरेर जोडिनु, लाइक गरिदिनु, सबै भिडियो फुल भिडियो लास्टसम्म हेरिदिनु, सबै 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 फुल सपोर्ट चाहियो साथीहरू। अनि लास्टमा मैले के भनेर एन्ड गर्छु जहिले, thank you, thank you, thank you, thank you.